योभन्दा पहिलेको भिडियोमा कस्टम थम्बनेल कसरी बनाउने भन्ने बारेमा जान्नुभयो। अब थम्बनेल बनाइसकेपछि कसरी यसलाई भिडियोमा लगाउने भन्ने बारे जान्न चाहनुहुन्छ भने आउनुहोस् यो भिडियोलाई स्किप नगरी अन्तसम्म हेर्नुहोला। त्यसपछि तपाईहरुले सजिलै युट्युबको भिडियोमा कस्टम थम्बनेल लगाउन सक्नुहुनेछ। नमस्कार, म हुँ रामकुमार श्रेष्ठ। तपाईहरु हेर्दै हुनुहुन्छ आर्किटेक्ट जापान युट्युब च्यानल। यस च्यानलमा टेक्नोलोजी सम्बन्धी जानकारीका साथै केही ग्याजेटहरूको अनबक्सिङ, रिभ्यू, आइओएस अपडेटको जानकारी र महत्त्वपूर्ण एप्लिकेसनहरूको ट्युटोरियलहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। आजको यस भिडियोमा भने युट्युब भिडियोमा थम्बनेल कसरी लगाउन सकिन्छ भन्ने बारे भएकोले म सिधै तपाईहरुलाई मोबाइलको स्क्रिनमा लिएर जाँदैछु, किनकि यो भिडियो मोबाइलबाट युट्युब च्यानल खोलेर चलाइराख्नु भएको मित्रहरूको लागि रहेको छ। अब हेर्नुहोस्, यो मोबाइलको स्क्रिनमा युट्युबमा भिडियो अपलोड गरिसकेपछि तपाईहरुले आफ्नो थम्बनेल लगाउनु पर्ने हुन्छ, नत्र भने डिफल्टमा जे देखिन्छ त्यो नै त्यसको थम्बनेल बनाएर सिस्टमले दिने गर्दछ। तसर्थ आफ्नो
कस्टम थम्बनेल लगाउनको लागि
सबैभन्दा पहिले मोबाइलमा गुगल क्रोम भन्ने एप्लिकेसनलाई इन्स्टल गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले इन्स्टल गर्नुभएको छैन भने एप स्टोरबाट गुगल क्रोम एप्लिकेसनलाई डाउनलोड गरेर इन्स्टल गर्नुपर्ने हुन्छ। तपाईले डिस्क्रिप्सनमा दिएको लिङ्कबाट पनि गुगल क्रोम एप्लिकेसन चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। म डिस्क्रिप्सनमा त्यसको लिङ्क दिनेछु, त्यहाँबाट पनि सिधै एप्लिकेसनलाई इन्स्टल गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, यहाँ मैले चाहिँ गुगल क्रोममा चाहिँ आफ्नो गुगल एकाउन्ट खोलिसकेको छु। खोलिसकेपछि सबैभन्दा माथि टपमा देख्न सक्नुहुन्छ, यहाँ एउटा मेरो सानो लोगो रहेको छ। त्यसमा ट्याप गर्नेपछि यहाँ देख्न सक्नुहुन्छ आर्किटेक्ट जापान, यसरी सब्सक्राइब गरिदिएको छ, क्रिएटर स्टुडियो भनेर आएको छ। तपाईले त्यसपछि क्रिएटर स्टुडियोमा जानुपर्ने हुन्छ। क्रिएटर स्टुडियोमा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ मैले अपलोड गरेर राखेको भिडियो छ। यसमा अहिले कुनै कस्टम थम्बनेल छैन। सबैभन्दा माथि फास्ट वायरलेस चार्जर अनबक्सिङ भनेर मैले एउटा भिडियो बनाएको थिएँ। त्यो भिडियोमा चाहिँ यहाँ अब म थम्बनेल लगाएर देखाउन गइरहेको छु। त्यसको लागि यहाँ गइसकेपछि ट्याप गर्नुपर्ने हुन्छ एडिटमा। एडिटमा ट्याप गरिसकेपछि ल हेर्नुहोस्, अब यहाँ देखाएको छ यो भिडियो वायरलेस चार्जिङ सम्बन्धी रहेकोले यसमा चाहिँ यहाँ तपाईले देख्न सक्नुहुन्छ तीनवटा थम्बनेल यो डिफल्ट बाई आएको छ। त्यसभन्दा मुनि तल देख्न सक्नुहुन्छ कस्टम थम्बनेल। यो कस्टम थम्बनेलबाट चाहिँ तपाईले आफूले बनाएको त्यो थम्बनेललाई चाहिँ लगाउन सक्नुहुन्छ। त्यसको लागि अब मैले यहाँ थम्बनेल बनाएर राखिसकेको छु। यसको लागि अब यहाँ हेरौँ, यो कस्टम थम्बनेलमा गएर ट्याप गरेपछि यसरी तल तपाईले देख्न सक्नुहुन्छ photo library, take a photo video, अथवा तपाईले फोटो खिचेर पनि एप्लाई गर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ बनाइराखेको भएर यहाँ फोटो लाइब्रेरीमा गएँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ क्यामेरा रोल। अब यसको लागि मैले बनाएको थम्बनेल भनेको यो रहेको छ। अब हेर्नुहोस्, मैले यहाँ थम्बनेल चाहिँ लगाएँ, अब यो अपलोड भइरहेको छ। यहाँ हेर्नुहोस्, अब यो थम्बनेल आयो। यसरी नै तपाईहरुले आफ्नो भिडियोमा चाहिँ कस्टम थम्बनेल लगाउन सक्नुहुन्छ। यो लगाइसकेपछि भिडियोमा चाहिँ देख्न सक्नुहुन्छ। म तपाईलाई युट्युबको भिडियोमा लगेर देखाउँछु यो वायरलेस चार्जिङ सम्बन्धी भिडियोमा। युट्युबमा हेर्नुहोस्, यो हेर्नुहोस्, मैले चाहिँ यहाँ भिडियो अपलोड गरिरहेको छु फास्ट वायरलेस चार्जर अनबक्सिङ भनेर। यसमा चाहिँ अहिले थम्बनेल देखाएको छैन, यो कस्टम थम्बनेल। अब एकैछिनपछि हेरौँ, म यो थम्बनेललाई चाहिँ एप्लाई गर्न गइरहेको छु। यसको लागि कस्टम थम्बनेल सेलेक्ट गरेर यहाँ आइसकेपछि माथि देख्न सक्नुहुन्छ राइट साइडमा सेभ चेन्जेस भनेर, यसमा ट्याप गर्नुभयो भने यो चाहिँ सेभ भयो। यो तपाईँले लगाउनु भएको थम्बनेल चाहिँ यसमा अहिले एप्लाई भइसकेको छ। अब हेर्न जाउँ, यसलाई अब रिफ्रेस गरिदिएपछि हेर्न सकिन्छ। अब हेर्नुहोस्, यहाँ थम्बनेल चाहिँ आएको छ। यसरी तपाईहरुले पनि आफ्नो भिडियोमा आफूले बनाएको थम्बनेलहरूलाई चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। युट्युबमा भिडियोहरू अपलोड गरेर युट्युब चलाइराख्नु भएको मित्रहरूलाई यो भिडियोले केही सहायता मिल्नेछ, किनभने हर समय तपाईहरुसँग कम्प्युटर नहुन सक्छ। कम्प्युटर नभएको बेलामा आफ्नो मोबाइलबाट पनि यसरी थम्बनेलहरू, भिडियोहरू अपलोड गरेर आफ्नो च्यानललाई चाहिँ कन्टिन्यू गर्न सक्नुहुन्छ। साथीहरू, भिडियो कस्तो लाग्यो तपाईहरुलाई? यदि मन परेमा भिडियोलाई लाइक गरिदिनु होला र यस थम्बनेल सम्बन्धी जानकारीहरू अन्य मित्रहरूलाई पनि दिन चाहनुहुन्छ भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर साथीहरूमाझ पुर्याइदिनु होला। र जाँदा जाँदा यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि पहिलो पटक यस च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई दबाएर नयाँ आउने अपलोडेड भिडियोहरूको जानकारी पाउन सक्नुहुनेछ। यति भन्दै आजको यस भिडियोबाट म भने बिदा चाहन्छु। नमस्ते, यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।